नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई गोल्डन नेपाल टेलिभिजनमा फेरि फेरि स्वागत छ। अहिलेसम्म जुन तपाईहरूले माया, प्रेम र स्नेह दिनुभएको छ हामीहरूलाई, त्यसको लागि गोल्डन नेपाल टेलिभिजनका टिम तपाईहरूको आभार प्रकट गर्दछ र त्यसको लागि हामीहरू कृतज्ञ छौँ। तपाईहरूलाई जानकारी गराउँ कि आफन्न निर्वाचन जुन चाहिँ मङ्सिर 4 गते प्रदेश सभा र प्रतिनिधि सभाको हुन गइरहेको छ, अब त्यसको समय अवधि मङ्सिर 4 गते हामीहरूको नजिक आइसकेको छ र उम्मेदवारहरू जुन चाहिँ अहिलेसम्म प्रचार प्रसारको क्रम बढाएको थियो, त्यो प्रचार प्रसारको क्रम अब बिस्तारै बिस्तारै घट्दै जानेछ। त्यो प्रचार प्रसारको क्रम घटिसकेपछि मौन अवधिको समय आउनेछन् र मौन अवधिको समयमा निर्वाचन आयोगको नियमअनुसार प्रचार प्रसार गर्न निषेधित गरिएको छ। तपाईहरूलाई जानकारी गराउँ कि ती उम्मेदवारहरू, पार्टीगत उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू आम सर्वसाधारण जनताहरूको गुनासो सुनिसकेका छन्, आफ्नो आफ्नो नयाँ नयाँ घोषणापत्र निकालिसकेका छन्, यस लगायतका आफ्ना आफ्ना एजेन्डा लिएर जनताको घर दैलोमा पुगिसकेका छन्। अब चाहिँ पालो जनताको आएको छ र हामीहरू ती जनताहरूको घर दैलो अब हामीहरू गर्नेछौँ, ती जनताहरूको घर घरमा अब हामीहरू पुग्नेछौँ र उहाँहरूसँग सोध्नेछौँ कि तपाईँहरू योभन्दा पहिलाको चुनावमा जुन आफ्नो गुनासो गर्नुभएको थियो, आफ्नो समस्या बताउनु भएको थियो, त्यो समस्याको समाधान भयो कि भएन। फेरि चाहिँ यो आफन्न निर्वाचन आएको छ, नेताहरू चाहिँ तपाईँहरूको घर दैलोमा आएको थियो, घर दैलोमा आएर तपाईँहरूको गुनासो फेरि पनि सुन्नेका छन्। ती गुनासोको, ती समस्याको समाधानको लागि तपाईँहरूलाई के आश्वासन दिएको छ, ती समस्या कसरी समाधान हुन्छन्, ती के विश्वास दिएका छन्, यी कुराहरू सोध्न हामीहरू निरन्तर फिल्डमा फेरि खटिनेछौँ। योभन्दा पहिला पनि हामीहरू फिल्डमा निरन्तर तपाईँहरूको आवाज उठाउन खटेर उम्मेदवारहरूको मनको कुरा बुझ्न सकेका छौँ र ती बुझेका छौँ। तर अब चाहिँ तपाईँहरूको घर घरमा हामी आउनेवाला छौँ, आउनेछौँ। सकेसम्म तपाईँहरूको घर घरमा आएर तपाईँहरूसँग सोध्नेछौँ कि कुन उम्मेदवारले के भनेको छ, तपाईँहरूले जुन आफ्नो समस्याको लागि गुनासो गर्नुभएको थियो, त्यो गुनासो, त्यो समस्याको समाधान कसरी गर्ने बारे तपाईँहरूलाई जानकारी गराउनु भएको छ, ती उम्मेदवारहरूले कस्तो विश्वास दिलाउनु भएको छ, यी कुराहरूको जानकारी लिन हामी भोलिदेखि आउँदैछौँ र तपाईँहरूलाई यही गोल्डन नेपाल टेलिभिजनको मार्फत, यही टेलिभिजनको माध्यमबाट तपाईँ सम्पूर्णलाई यी कुराहरू प्रसारण गरेर जानकारी गराउने नै छु। अहिलेको लागि म विशाल कुमार दुबे, क्यामेराम्यान विराजी महतोको साथमा बिदा चाहन्छु। नमस्कार।